घर सरकीको घर बोलेको सुन्दिन।
हो भातैरो खान्छु म त तामासाली धानको तिउन खान्छु म। आहा, रामले दानु ताक्यो। 70 वर्षको मान्छेको पनि यस्तो हिक्मत 100 वर्ष बाँच्ला जस्तै लाग्यो। लर्काने गाबो मन्जु बिका त अब पाउँदैन अब मन भाषा।
मेरो तेरो गयो चरै थिएछ। नदीलाई सुखी मेरो भाउले पाएको निश्चय छोड्ने छैन। गोरसको तर बसिरहन बर तिम्रै मुटु मिचेर।
आहा, असरे भन्छ साउनको महिना मूल पानी बुलु। आहा, सत्यजुगको झुलो चकमा कलिजुगको सलाए 70 वर्षको नन्दमाया दुरिनीले देउबहादुर दुराको नातिलाई भुलाइहाल्यो मलाई। धोतामाथि तारा मन्जु बिका भरा हेरिरह है ठुलो।
नमस्कार, म अनुज अधिकारी टप नेपाल रोधी घरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। टप नेपाल रोधी घरले नेपालको हरेक कुना कन्दरामा लुकेर रहेका हरेक लोक संस्कृतिलाई चाहिँ उजागर गर्नको निम्ति हामी हरेक ठाउँको कुना कुनामा गएर त्यहाँ रहेका मौलिक लोक संस्कृतिहरूलाई उजागर गर्ने, त्यहाँका प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने यो अभियान लिएर हामी हिँडिरहेका छौँ। सोही क्रममा आज लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 2 नरुवालको यो मगर गाउँमा हामी आइपुगेका छौँ र यहाँहरू सबैलाई हामी यो मगर गाउँबाट हार्दिक स्वागत गर्दछौँ। लमजुङ जिल्ला आफैमा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र प्राकृतिक छटाले भरिपूर्ण जिल्ला हो। यो जिल्लामा आइपुग्दा यहाँको हाँगाले पनि, यहाँको पातले पनि, यहाँको चराचुरुङ्गीले पनि मौलिक लोक सांस्कृतिक गुन्जाएको हामीलाई आभास हुन्छ। हामी त्यही थलोमा आइपुगेका छौँ जसले राजु परियार, बिमा कुमारी दुरा, त्यसै गरी हाम्रो माधव प्रसाद घिमिरे, डाक्टर हर्क गुरुङ लगायतका थुप्रै थुप्रै अग्रज स्रष्टाहरूलाई जन्माएको जिल्ला हो। हामी यो जिल्लामा आइपुग्दै गर्दा यहाँको कार्यक्रमलाई तपाईँहरूको बीचमा प्रस्तुत गर्दै गर्दा हामी सम्झन चाहन्छौँ, उहाँहरूलाई शिर निहुराएर प्रस्तुत गर्न चाहन्छौँ। हामी अझै सम्झिन चाहन्छौँ ठाडो भाकाको महानायक स्वर्गीय दीर्घराज अधिकारी, भेडी खरेके साइला लगायत थुप्रै थुप्रै अमर अजर स्रष्टा र अहिले रहिरहनुभएका धेरै धेरै स्रष्टाहरूलाई हामी सम्झन चाहन्छौँ। र हामी लमजुङ जिल्लाको मौलिक लोक संस्कृतिलाई जगेर्ना गर्दै फेरि यसलाई पुस्तान्तरण गर्नको निम्ति आज यो कार्यक्रम छायाङ्कनको क्रममा हामी यो मगर गाउँमा आइपुगेका छौँ। विशेष गरी हामी यहाँ लमजुङ जिल्लाको मौलिक ठाडो भाका हामी प्रस्तुत गर्छौँ, त्यो सँगसँगै दोहोरी गीत प्रस्तुत गर्छौँ। लमजुङे मौलिक ठाडो भाका भनेको त्यो लमजुङ जिल्लाको एउटा छुट्टै आफ्नै मौलिक पहिचान बोकेको ठाडो भाका हो, जो हिजो लमजुङको कर्पुटारमा देवबहादुर दुरा, पञ्चै सुब्बा गुरुङहरूले गाएर सुरुवात भएको यो ठाडो भाका, जसलाई हामी कर्पुटारे भाका भनेर पछि यसलाई हामीले ठाडो भाका भन्ने गरेका छौँ। त्यसलाई आज हामी भोलिका पुस्तालाई लमजुङको ठाडो भाका के हो अथवा कर्पुटारे ठाडो भाका के हो भनेर सिकाउनको निम्ति, भोलिको पुस्तालाई हस्तान्तरण गर्नको निम्ति यो लमजुङको नरुवालको पाखा थोकमा रहेको मगर गाउँबाट हामी यो पनि तपाईँलाई देखाउँदैछौँ। त्योभन्दा पहिले हाम्रो यो गाउँमा आउनुभएका हाम्रो टप नेपाल रोधीघरका पाहुनाहरू, आदरणीय व्यक्तित्वहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामी यसै वडाका वडा अध्यक्ष आदरणीय मदन बहादुर राणालाई सम्मान व्यक्त गर्दै उहाँलाई सम्झिँदै आज विशेष परिस्थितिका कारण, विशेष समयका कारण उहाँ यहाँ उपस्थित हुनु भएन, तर उहाँको अभिभावकत्व, उहाँको आशीर्वाद लिएर यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछौँ। सर्वप्रथम यहाँको मगर होमस्टे सँगसँगै सिर्जना आमा समूहले टप नेपाल रोधी घरको टिमलाई, सञ्चालक टिमसँगै पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। म यो सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु र टप नेपाल रोधी घरका सञ्चालक टिमका आदरणीय रञ्जित छेत्रीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी टप नेपाल रोधी घरका सञ्चालक आदरणीय स्वामी शिवानन्दज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी टप नेपाल रोधी घरका सञ्चालक चर्चित लोकदोहोरी गायक सागर विशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी टप नेपाल रोधी घरका सञ्चालक टिमबाट पाल्नुहुने आफैमा चर्चित लोकदोहोरी गायिका लमजुङे चेली, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश समितिका महिला उपाध्यक्ष पनि हुनुहुन्छ मन्जु विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टप नेपाल रोधी घरको तर्फबाट यहाँ आज उपस्थित नहुनु भए पनि हामीले सम्झिरहेका छौँ यसै वडाका वडा अध्यक्ष, विशिष्ट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, सामाजिक व्यक्तित्व हाम्रो अभिभावक आदरणीय मदन राणाज्यूलाई हामीले सम्झिएका छौँ। उहाँको नाउँमा एकचोटि जोड जोड तालीले स्वागत गर्दैछौँ। त्यसै गरी टप नेपाल रोधी घरको तर्फबाट हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, जसले यो रातको समयमा पनि हामीलाई केही दुःख पीर नमानिकन हाम्रो टिमलाई सहर्ष स्वीकारेर हाम्रो टिमलाई एकदमै उत्कृष्ट म्यानेजमेन्ट गरिदिनु भएको छ। यसै नरुवाल मगर होमस्टेका अध्यक्ष आदरणीय एम बहादुर आलेज्यूलाई म सम्मान व्यक्त गरिदिनको निम्ति टप नेपाल रोधी घरको सञ्चालकज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। यति बेला दोसल्ला उडाएर हामीले उहाँलाई सम्मान गरिरहेका छौँ, किनकि हामी आउँछौँ भनिसके पछाडि उहाँले दिउँसैदेखि यो व्यवस्थापन गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छौँ। त्यसै गरी नरुवल मगर गुटका अध्यक्ष हुनुहुन्छ आदरणीय अनन्त बहादुर राणाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको कार्यक्रममा हामी बीच हुनुहुन्छ, आजको हाम्रो यो कार्यक्रममा घम्सा घम्सी गर्नको निम्ति हाम्रो बीचमा हुनुहुन्छ आदरणीय एम बहादुर दुराज्यूलाई म हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँलाई ठाडो भाकामा साथ दिनको निम्ति कम्मर कसेर आउनु भएको छ आस बहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी ठाडो भाकामा स्वरमा स्वर मिलाउनको निम्ति साथैमा हुनुहुन्छ प्रशान्त तामाङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी आज ठाडो भाकामा घम्सा घम्सी गर्नको निम्ति महिलातर्फ ठाडो भाका साम्राज्ञी जो उमेरले 70 वर्ष काटिसक्नु भएको छ, तर उहाँको जोस जागर अझै 16-17 वर्षको जस्तै छ, यहाँ उपस्थित हुनुभएको छ आदरणीय आमा नन्दमाया दुराज्यूलाई म हार्दिक स्वागत गर्दछु। र त्यसै गरी आदरणीय नन्दमाया दुरा आमालाई आज साथ दिँदै हुनुहुन्छ ठाडो भाकामा आदरणीय एक माया दुराज्यूलाई म हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी ठाडो भाकामा साथ दिँदै हुनुहुन्छ आदरणीय आमालाई मङ्गला दुराज्यूलाई म हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ठाडो भाकामा आमालाई साथ दिँदै हुनुहुन्छ आदरणीय देवी दुराज्यूलाई पनि म हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति लमजुङका सदस्य र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बा दिदीबहिनी दाजुभाइ सबैजनालाई एकमुष्ट रूपमा हामी हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब भने स्वीकार्नुहोस्, ढिला नगरिकन आजको यो ठाडो भाकाको घम्सा घम्सी स्वीकार्नुहोला।
हो तसीमा तुसी कर्मी दाइले ल्यायो ढुङ्गे कोलको बियो रे। कर्कलाको पानी यो देवबहादुर दुराको नाति ठाडो भाका हेर गाउने बानी। धोबी लुगा धोयो 70 वर्षको माया र 45 वर्षको छिटो भेटघाट भयो करीमैमा थियो।
भए पनि मायाको गहिरो यो छेरुको त तिम्रो माया म त भो भन्न सकिन।
मुठी भिख दिनु भन्थ्यो बाउले मागी खानी जोगी। आहा तिर्प्यानीको स्याही देवबहादुर दुराको नाति म यामबहादुर दुरालाई त्यति भनिरहन्छौ नै पिरतीको लोभी।
कतले माछा सुलुकै हिँड्छ। पान सुपारी किन्ने सुखी रहर भन्दा 5 टापी पर्ने खोजी मरी हिँड्ने पैसा बुढी सलाई तिम्रो माया मलाई पिता कहाँ।
आहा पाखानी भन्छ दाराको पुजाई ठेका राम्रो खमारी।
माथि तारा, भाग्य त मेरो पनि राम्रै रहेछ बरा। हरनीलाई तायो बल्ल बल्ल भेट्न मैले पायो दीर्घ राजको दमाली।
सानोमा सानो फलामे आसी भेटैले भेटेको।
कछरे फुल्यो दयालुको रस लेखै फुल्यो सिरिज। धाम पैसालाई गन्थ्यो मेरो कर्म पनि रुखो रहेछ। कता कता ठाडो भाका गीत गाएको त मन्जु भिकाले नि सुन्थ्यो। धाम पैसालाई गन्थ्यो के गर्ने म कर्म रुखो रहेछ, त्यस्तै उमेरको पाए पनि हुन्थ्यो। कदम डाली छाया चयन फेरा मया दोखानी बेला।
फल फल हिँड्ने हिँड्ने तरी सीतैले नरोले। तली तरी सुखी जहाँ गए पनि यस्तै मात्रै पनि। टली बस्यो रुखमा मिठो खाने मुखमा। धरती जिल्ला खनी पिठै पर्छ तनी खाउ रुचि नरुचि।
दाइले ठिकाटाइमा काट्यो गोरा बुढी रेलाई। घाँस काट्नु बनाएको गाए मन्जु बिका यति मोटी आउँछ भनेर थाहा पाएको भए।
धुतमाथि तारा 70 वर्षको वृद्धकालको मायालाई किन लिआउँथ्यो बर बुद्धि आइन बेलै।
नेपालैदेखि ल्यायो पाँच है मुरी खेर। नदीलाई गैन सुखी बिजकाले छ भेट हुन्छ भनी मनकालैमा थिइन। सादीसँग चर्चा मन्जुबिकाले गर्दा हुनु पायो राम भेट।
आहा, मध्यरात हुँदै गयो कति मिठो सुन्यो कोइलीको शब्द। आहा, धोबी लुगा धुन्छु बल्ल बल्ल मन्जुसँग चिन जाने बाजु, अब उसको त उमेर छ, पछि पछि मैले पालो दिन्छु। आहा, कदम डाली छाया वृद्धकालको माया अब स्वर्ग पनि जाला भेट पनि हुन्न। आहा, धोबी लुगा धोयो आजको माया हाली मेली भयो तिमीलाई भयो अब।
नमरेर बाँचे जिन्दा साले साँचे अझै हुन्छु र रोग।
आहा, रातैरो भरि पेट साह्रै काट्यो अमिलो दैले हो। गरी जाँगर तर्यो गालामा रगत हुँदा भेडीखर्की दीर्घराज अधिकारीको टोलीले फेर्नु चयन फेर्यो। आहा, घरि जाँगर तर्नी यता म त मुर्छै खान्छु मन्जु देख्दाखेरि हेर मोटो घाटो देख्दा हेर त नि। हरनीलाई तायो वृद्धकाल गोले मलाई भुलाउन लायो मेरो पालो अहिले।
सरतीको घर बोलेको सुन किन। मोटो घाटो देखि मुर्छै परे पनि केर बढ्यो थम नाम दशामा के पौलाउन किन।
हो भातैरो खान्छु म त तामासाली धानको तिउन खान्छु म। रामले दानु ताक्यो। 70 वर्षको मान्छेको पनि यस्तो हिक्मत 100 वर्ष बाँच्ला जस्तै लाग्यो। लर्काने गाबो मन्जु बिका त अब पाउँदैन अब मन भाषा।
निश्चय छोड्ने छैन। गोरसको तर बसिरहन बर तिम्रै मुटु मिचेर।
आहा असरे भन्छ साउनको महिना मूल पानी बुलु। आहा सत्यजुगको झुलो चकमा कलिजुगको सलाए 70 वर्षको नन्दमाया दुरिनीले देउबहादुर दुराको नातिलाई भुलाइहाल्यो मलाई। धोतामाथि तारा मन्जु बिका भरा हेरिरह है ठुलो।
बिहिलाई भयो टिपी ल्यायो सालको। रानीलाई कायो मन्जु तँलाई देख्दा देवबहादुरको नाति साह्रै मोर्छ खायो। पानी पर्यो तलमा यो बसेको खालमा देतो मन्जु
हो कर्पुटरको बजार त वर्षै पछि गाछु ढुङ्गे साँगु गाछै। सुन्जो तोला एउटा बात भन्छु म त, दुःख गाह्रो नमान्दिनु होला। ऐसा बुढेसलाई वृद्धकालकोले थकाइहाल्यो मलाई, कलिलोलाई थाहा छैन।
फरसेमा बाँसको त फ्यातुलो धनु चरी मारुमा हो डरै। गोरासाको तर जटिलो पलाए पनि तेरै लान्न बरा। गोरासाको तर तेरै लाइन बर नजर लाउनुमा तर।
आहा हो ढलकिँदै आयो हजुर मलकिँदै आयो जुवानी बहर। आहा तरी मारौँ भद्रै एकछिन वृद्धकालको बिचरा मयासँग यो कोइलीको जस्तो स्वर भएको समा हाँसो खेलो गरिरहेको मात्रै। आहा कति राम्रो कोइलीको जस्तो स्वर हजुरको देख्दा आज यत्रो यो कार्यक्रममा हजुर हाम्रो कति राम्रो भेटघाट भयो फोन फेर मनको र। माथि माछा बुद्रे छाया रमाइलो अन्न आहा, माछा मारौँ भुरा जहाँ जान्छ देउबहादुरको नाति यामबहादुरै दुरा। आहा, सुन्जखुँ तोला कति राम्रो भाग्य भागु होला। आहा, कदम डाली छाया यस्तो कोइलीको जस्तो स्वर पाछु मैले माया मनमा भाछ भरि पुरो।
सुरतीलाई खट बाबु भने तिमीले बाट अतिसय धरती जिल्ला खानी तिम्रो पापी मनमा जसो भए पनि धरती जिल्ला खान्देऊ हो त्यसै भन्देऊ र हरेको